はい、皆さん、こんばんは。こんばんは、皆さん、こんばんは。第44課ですね。第44課のちょっと少し、曲解が残ってるんですけど、これ終わって、第45課に入ります。है, 44 लेसनको हाम्रो यो लिसनिङ बाँकी छ। यो सकाएर हामी आज नै 45 लेसन पनि हात हाल्छौँ है। じゃあ、早速行きましょう。もういいですか、皆さん。प्ले गर्छु ल लिसनिङ।
第40。
もう先に皆さんもちょっと準備、用意してください。皆さんも自分の、ノートとかね、全部道具を出して用意してください。準備してください。準備गर्नु भन्नु र तयारी गर्नु भनेको नै用意しますपनि भन्छ है। है त, लेख्नको लागि तयारी गर्नुहोस्। आजकल तपाईँहरू खै कसै बोल्दा पनि बोल्नुहुन्न, रिप्लाई पनि गर्नुहुन्न, क्लासमा स्टुडेन्ट छ कि छैन थाहा छैन। हुन्छ, क्लास सुरु हुन क्लासमा आउनु भएको छ, कोम्बाम्वा सेन्से, कोनिचिवा, मारु मारु तोका नान्दे बनाइदिस्। म साँच्चीकै मेरो स्टुडेन्टलाई पढाइरहेको छु कि कहाँको भूतलाई पढाइरहेको छु, मलाई केही पनि थाहा छैन। कोही पनि कोनिचिवा कोम्बाम्वा पनि छैन, ओके देश सेन्से पनि छैन, केही पनि छैन। है, इकिमा
第44課。問題。1番。
1、
お酒を飲みすぎたことがありますか？第40。
सुन्नुहोस् त, अब स्टुडेन्टहरूलाई छ नि, मैले जबरजस्ती मलाई नमस्कार भनिदिनुहोस्, मलाई कोनमामा भनिदिनुहोस् भन्न खोजेको चाहिँ होइन ल। तर जापान जाने स्टुडेन्ट, जापानी भाषा पढ्ने स्टुडेन्टले यत्तिको कमन सेन्स हुनुपर्छ। यत्तिको पनि भएन भने तपाईँहरू जापान गए पनि काम छैन ल। मतलब जापान भनेको एकदम सभ्य देश हो होइन, आइसाचु भनेको एकदम बकैदा हुनुपर्छ। सुइमासेन, कोम्बामा सेन्से, कोनिचिवा सेन्से, गेङ्की देशका, यो भनेको सामान्य हो, यो फुचु हो यो भनेको। यति कुरा नि गर्न सक्नुहुन्न, या एउटा कोमामा लेख्दा पनि म सानो हुन्छु कि जस्तो लाग्ने लागे जसरी हुन्छ, जबरजस्ती मैले कोमा भनिदिनुहोस् भनेर भन्नु पऱ्यो। त्यस्तो तरिकाले चाहिँ नगरे नि हुन्छ बरु। के देशका है, जापान कस्तो देश हो, जापान भनेको के हो त्यो बुझ्नुपर्छ कुराहरू। हामी जापानै 10 वर्ष बसेर आएको मान्छेहरू होइन, मलाई चाहिँ कोमामा भनिदिनुहोस् भन्दा पनि त्यो हुनुपर्छ, त्यो कुराहरू सामान्य हो त्यो भनेको। हामी नेपालमा बाटोमा मान्छे भेट्न ए के छ भने जस्तो कुरा होइन र, त्यस्तै कुरा हो त्यो भनेको। खै दोजो।
第44課。問題。1番。
1、
お酒を飲みすぎたことがありますか？
रक्सी धेरै पिएको यस्तो अनुभव छ, ठिक छ। राजसान ओके देश, तपाईँले लेखेको ठिक छ। अब他に誰かいますか? अनि सकिन्छ भने यसरी तपाईँले यसरी रोमाजी जनाको ते म देखिरेबाひらがなカタカナとか漢字使って書いた方がいいと思います。できればसकेसम्म हिरागाना काताकाना त्यो जापानिज नै प्रयोग गरेर लेख्ने बानी गर्नुभयो भने प्र्याक्टिस हुन्छ के। यसरी त्यो अब तपाईँकोमा किबोर्डै छैन भने चाहिँ ठिक छ, लेखेको पुरै सेन्टेन्स मिलेको छ है। कोही पनि बोल्दैन। मलाई आजकल यो क्लास एकदमै हुन्छ नि, त्यो त面白くない、全然面白くない。お酒を飲みすぎたことがありますか？जहिले नि कोतो गा आरिमास, कोतो गा आरिमास भन्दा अगाडि ता फर्म लाग्छ है। सुगिमासको नि सुगिता। ओसाके हो नोमी सुगिता कोतो गा आरिमास का? कोम्बाम्बा कोम्बाम्बा। रक्सी चाहिँ सुगी भन्ने बित्तिकै आउने शब्द आउने बित्तिकै नोमी सुगी, सुगी भन्ने बित्तिकै केही कुरा चाहिँ एउटा हदभन्दा एउटा लिमिट हुन्छ एउटा, त्योभन्दा पनि धेरै हो। रक्सी चाहिँ असाध्यै धेरै पिएको अनुभव छ ए हुनसक्छ होला, किनभने हामी मान्छेहरूमा कहिलेकाहीँ रक्सी खान थालेपछि ए पागल पारामा खाइन्छ, हुनसक्छ। मै अस्ति शुक्रबार हाम्रो एम्बिसनबाटै सानो एउटा प्रोग्राम थियो, रक्सी खान गइयो, त्यो त नोमी सुगी मास्ता अहिलेसम्म पनि राम्रोसँग फ्रेसै भइरहेको छैन। ए त कोरे वा 44ですね। 44 लेसन होला, 44 लेसन, 44 लेसन को लिस्टिङ हो। ओसाके हो नोमी सुगिता कोतो गा आरिमास का? यही भने हो कि होइन? सुन्नुहोस् एकचोटि।
第44課。問題。1番。
1。
お酒を飲みすぎたことがありますか？
お酒を飲みすぎたことがありますか？はい、あります。いいえ、ありません。私はお酒を飲みません。はい、あります。はい、時々あります。कहिलेकाहीँ छ, हुन्छ। はい、あります。先月अथवा先週飲みすぎました。यो हुन सक्छ है कुराहरू। 2番行きましょ
2。
日本は住みやすいですか？住みにくいですか？どうしてですか？
う。安いर निकै फर्म युज गरेछ है।
日本は住みやすいですか？住みにくいですか？どうしてですか？
जापान चाहिँ बस्नलाई सरल छ कि गाह्रो छ कि किन होला भनेको छ। के भन्छ होला, बुझ्नुहुन्छ? ल,書いておきます。नम्बर 2 को है, 2番ですね、2番。日本は住みますか？住みやすい。住みやすいですか？住みにくいですか？どうしてですか？जापान चाहिँ 住みやすい है, やすいभन्दा अगाडि के लागेछ, निकै अगाडि के लागेछ? भबको मास कटिएर लागेछ। जापान चाहिँ बस्नलाई सजिलो छ, सरल छ कि बस्नलाई अप्ठ्यारो छ, अलिकति जटिल छ? यो दुईटामा कुन छ भन्न खोजे? किन त? थाहा छ होला तपाईँहरूलाई जापान बस्न सजिलो कि गाह्रो छ होला, के छ होला? म 10 वर्ष बसेको हिसाबले चाहिँ 住みやすいです。どうして？日本人は優しい。日本人は優しくて、日本は安全な国ですから、とっても住みやすいです。住みやすいだと思います。जस्तो लाग्छ मलाई चाहिँ। はい。まあ、私の意見では、日本はね、住みやすいです。なぜ？どうして？日本はですね、安全な国です。日本は安全で、はい。うん、日本人も優しいですから、住みやすい国です。यही शब्द बोलेको हो कि होइन?
2。
日本は住みやすいですか？住みにくいですか？どうしてですか？
日本は住みやすいですか？住みにくいですか？どうしてですか？こんばんは、こんばんは、こんばんは。जापान चाहिँ बस्न सजिलो कि गाह्रो? किन? बस्न गाह्रो भन्ने खासै छैन। एउटा सेन्समा गाह्रो। किन?ちょっと物価が高いです。जापानको बजार भाउ अलिक महँगो छ। महँगो भयो भने कमाइ पनि त्यही अनुसारै हुन्छ, त्यति खर्च गर्न खासै गाह्रो ठुलो कुरा नै होइन। はい、3番行きましょう。
3。
ね。
ちょっと待って。
3。
値段を安くしてもらいたいとき、何と言いますか？
बुझ्नुभयो?
3。
値段を安くしてもらいたいとき、何と言いますか？
い形します、にしますभन्ने कुराहरू एउटा पढाएको थियौँ। यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि, यस्तो पार्छु उस्तो यस्तो कुराहरू गर्छु भन्दाखेरि मूल्य चाहिँ सस्तो पारी पाउन चाहेको बेलामा के गर्नुहुन्छ? फेरि लास्ट प्ले गरिदिन्छु है।
3。
値段を安くしてもらいたいとき、何と言いますか？
मूल्य चाहिँ सस्तो पारे पाउन चाहेको बेला के भन्नुपर्छ, के भनिन्छ? है, 書きましょう。値段भनेको値段मूल्य, प्राइस। 値段を यासुईको यासुई हटेर कु हुन्छ, यासुको सिमास हो, यासुको सिते मोराइताई तोकी।
मूल्य चाहिँ सस्तो पारी पाउन चाहेको बेलामा मरेता त के भनेर भन्नुपर्छ? नाम तो इमास का? दिउजी सान्चीपुर क्लासमा कहिलेदेखि आउनुहुन्छ तपाईँ चाहिँ? अलिक कुरै बुझिनँ। आर्तेन सान के भन्नुभएको? 10:30 को क्लासमा कहिलेदेखि आउनुहुन्छ? अलिक तपाईँले भनेको कुरै बुझिनँ मैले। 10:30मा त म आउनु पाउँदिनँ, मेरो क्लासै होइन त्यो। सिआइमा हो। तपाईँले मलाई गरेको प्रश्नहरू थियो। 10:30मा म यहाँ एम्बिसनमा आउने नै 3 बजेपछि 4 बजे मात्रै हो। म अन्त बाहिर 3 बजीसम्म, 3 बजीसम्म त मेरो बिहान 6:30 बजी नन स्टप क्लास छ। 6:30, अब 6 बजीबाट हुन्छ। 6 बजीदेखि 3 बजीसम्म मेरो 8 घन्टाको अन्त्य क्लास छ। त्यो सकेपछि यहाँ एम्बिसनमा चाहिँ पार्ट टाइम मात्रै हो ल, पार्ट टाइम हो। 3वटा क्लास लिएछु अहिले। यो एनफो सकेपछि एनफो गराउँदिनँ म यहाँ। अब यहाँ स्टुडेन्ट नपढ्दो रहेछन् र म अलि थकित पनि भएको छु आजकल धेरै समय भएर। दर देश ख त्यो उताको कुरा यहाँ नगरौँ होला। अर्को दरे देश ख अर्तेन त्यो दरे दरे न दरे देश ख अर्तेन त्यो दरे। म त सधैँ त्यहीँ त छु त नि। मलाई किन त्यसो भए त नि कहिले आउनुहुन्छ भन्ने प्रश्नै हुँदैन त। त्यहीँ त छु त म त नि, होइन र? देखाएको छैन मलाई र त्यहीँ डेली अघि भर्खर त्यहीँबाट त आएको हो। ल, यही भनेको हो कि होइन? सुनौँ एकचोटि।
3、
値段を安くしてもらいたいとき、何と言いますか？
値段を安くしてもらいたいとき、何と言いますか？ए त के भन्नुपर्छ होला त? मूल्य चाहिँ अलिक सस्तो बनाइ पाइ चाहने बेलामा चाहिँ के भनेर भन्नुपर्छ होला त? सुमिमासेन, म के किन्न लागेको? कोनो मोनो, कोनो बोरुपेन अथवा कोनो मारुमारु सुकोसी यासुकु सिते मोराएमास का, मोराएमास का अथवा वारिबिकी गा मोराएमास का, वारिबिकी गा आरिमास का, डिस्काउन्ट छ यही भन्ने हो। त्यो बाहेक अरू केही नै भन्न पाइँदैन। दाइ त्यो 10 रुपियाँ घटाइदिन्न भन्न पाइँदैन। झकुरे वारिमास मारु बच्चन ल। तपाईँले भनेको कुरा बुझिनँ कि 10:30को क्लासमा कहिलेदेखि आउनुहुन्छ? 10:30 क्लासमा त म त एनी टाइम मैले गराउने, यो क्लास चाहिँ चलाउने मैले हो। म सधैँ हुन्छु त्यहाँ, म त्यहाँ नहुने कहिले पनि हुँदैन। आर्तेन भनेको फेसबुकमा को हो? मैले बुझ्दा पनि चिन्दा पनि चिनिनँ। को अलिक नाम खोजेर भन त, म भनिदिइहाल्छु नि।
2番。
मारु बाचु गरौँ ल, मारु बाचु।
1、おはようございます。
おはようございます。どうしたんですか？声が変ですよ。
昨日カラオケで歌いすぎたんです。女の人はカラオケで歌をたくさん歌いました。
खै मारु बाचु दोजो। ओके ओके ओके, दाइ ओकेですね。मारु बाचु ए मसँग पढ्न चाहन्छु भन्नुभएको। ओके ओके,わかりました。ちょっと喉が痛いな。めっちゃ痛いよ。यसले चाहिँ खाराओकेमा बढी गाएर दुख्यो भनेको छ, मेरो चाहिँ धेरै कराएर दुखिरहेछ। मारु देश मारु है, ठिक हो। के भनेछ भने उसले ओहायो गोजाइमास भनेर अलिक अचम्मको त्यो हेन्नको होइन, अरे के भयो भनेर सोध्छ। किन खाराओके दे उता उताइसुकिमास्ता, हिजोको चाहिँ खाराओकेमा गीत धेरै गाइछु भन्न खोजेको। अनि टुट पछि केटी चाहिँ हिजो खाराओके गएको थियो कि के खाराओके गएको थियो कि के भनेर बिर्सेँ मैले यताको कुरा हेर्दाखेरि नै। मतलब मारु है, सुन एकचोटि।
2番。
1、おはようございます。
おはようございます。どうしたんですか？
के भयो?
声が変ですよ。
आवाज अलिक अनौठो।
昨日カラオケで歌いすぎたんです。
त्यही हो, पोइन्टै हो।
女の人はカラオケで歌をたくさん歌いました。
女の人はカラオケで歌をたくさんभनेको धेरै, ताकुसान उताइमास्ता धेरै गाए। तर धेरै गएको भनेको सुगिमास भनेको धेरै भन्ने कुरा हो है। सुगिमासको मिनिङ नै एउटा हातमा खासमा गीत गाए पनि अलिक दुई पाँचवटा गाउनु पर्ने थियो होला, उसले धेरै गाइदियो क्या, त्यही भएर चाहिँ स्वर बसेको अर्कै भएको साउन्ड। चुनी बान।
2、
新しいパソコンはどうですか？
前のよりずっと使いやすいです。
そうですか。
操作も簡単だし、いろいろなことができるんです。新しいパソコンは簡単で使いやすいです。2、
新しいパソコンはどうですか？
नयाँ पासोकोन, नयाँ कम्प्युटर कस्तो छ?
前のよりずっと使いやすいです。
前のよりずっと使いやすいです。पुरानो भन्दा चाहिँ जुतो भनेको धेरै प्रयोग गर्न सजिलो छ।
2、
新しいパソコンはどうですか？
前のよりずっと使いやすいです。
そうですか。
操作も簡単だし、いろいろなことができるんです。
विभिन्न कुरा गर्न सकिन्छ भनेको छ।
新しいパソコンは簡単で使いやすいです。
丸です。簡単でसजिलो भई使いやすいです。सजिलो भई प्रयोग गर्न सजिलो छ। हो, सही हो। मारु हो, बाचु होइन। 次3番。
3、最近風邪をひきやすいんですが、どうしたらいいでしょうか？
きちんと食事をしていますか？
いいえ、忙しくて。
それはいけませんね。きちんと食べて、よく寝た方がいいですよ。
女の人はよく食べてよく寝るので、あまり風邪をひきません。
はい、どうぞ。丸バツके हुन्छ 3番？はい、どうぞ。3番。丸バツ。うん。これは OK ですね。これは、バスです。バツ。यो लाइभ क्लास 7 बजेबाट हुन्छ हो हजुर? हजुर, हजुर, 7 बजेबाट हो। बाँच्छु है त। किन बाँच्छु त? किन बाँच्छु? मैले जोइन भइसकेको छु, 1 विक भइसक्यो, तर तपाईँले चाहिँ कहिलेदेखि हो पढाउने भनेको कि सुन्छ? 10 बजे क्लासमा, मेरो क्लासमा होइन भने तपाईँ मसँग पढ्नलाई अहिले टाइम लाग्छ। कति लेसन पढ्दै हुनुहुन्छ? त्यो कति कति 10 लेसन जति पुग्यो क्लास भने हो? त्यो क्लासमा त अब यस्तो हुन्छ कि अलिक पछि एन्फो चाहिँ मसँग पढ्लौ अथवा अहिले उहाँसँग नै पढिराख। अब मेरो क्लासमा त अहिले के क्लास जम्प हालेर आउनुपर्छ, अलिक सक्दैन होला। मैले बल्ल कुरा बुझेँ, मैले नचिनेर होला, गमेन, मैले यहाँ त्यो पिक्चर हेर्नु मिल्दैन, थाहै छैन तपाईँ को हो भनेर, नचिनेरै होला, गमेन साई।失礼しました。यता गफरलाई यहाँ भनेको कुरा मै बिर्सिन्छु अनि।
3、最近風邪をひきやすいんですが、どうしたらいいでしょうか？
きちんと食事をしていますか？
いいえ、忙しくて。
それはいけませんね。きちんと食べて、よく寝た方がいいですよ。
女の人はよく食べてよく寝るので、あまり風邪をひきません。
बाचु। टुट पछि भनेको शब्द। 女の人はよく食べて भनेको मजाले धेरै प्राय खाए, धेरै खाएर, よく寝て風邪をひきません। रुगा चाहिँ लाग्दैन भनेको छ। अनि सुरुमा गफ गर्ने बेलामै 最近風邪がひきやすいですね। आजभोलि यो रुगा लाग्न सजिलो हुन्छ है भनेको छ केटीले। अनि त्यो केटाले चाहिँ ちゃんと食事 खाना, ちゃんと食事してますか भने त いいえ、忙しくて भन्छ। अह, त्यो व्यस्त भएर चाहिँ खानै खान राम्रोसँग खान पाएन भन्ने कुरा चाहिँ। それはいけませんよ。ちゃんと寝て भनेको राम्रोसँग खाएर राम्रोसँग सुतेन भने चाहिँ गाह्रो हुन्छ भनेछ। मतलब केटीले त्यस्तो खाएको छैन, त्यही भएर बाँच्यो यो। もう一度聞いてください。
3、最近風邪をひきやすいんですが、どうしたらいいでしょうか？
के गर्यो भने ठिक हुन्छ?
きちんと食事をしていますか？
राम्रोसँग खाना खान्छौ?
いいえ、忙しくて。
それはいけませんね。
त्यस्तो गर्नु हुँदैन।
きちんと食べて、よく寝た方がいいですよ。
女の人はよく食べてよく寝るので、あまり風邪をひきません。
होइन, बाचु देश। じゃ次4番。
4。
すみません。
はい。
隣の田中ですが、テレビの音をもう少し小さくしていただけませんか？
どうもすみません。気がつかなくて。
お願いします。
女の人のうちのテレビの音は大きいです。
はい、どうぞ。丸×के हुन्छ? 丸×。ん？×です。違いますよ。丸だよ。एउटा 気がつかなかった。अब यसमा पहिला यो नाकात्ता फर्म भन्दा नि पहिला किगा चुकीमास भन्नेको थाहा पाउनु पर्यो। किगा चुकीमास भने किगा चुकीमास भनेको ध्यान पुग्नु भन्ने मिनिङ हुन्छ। ए दोमो सुइमासेन भनेको एकदम एक्सट्रिमली सरी भन्नु खोजे। गोमेन नि दोमो सुइमासेन किगा चुकनाकात्तान देश भनेको माफ गर्नुहोस् मैले ध्यान पुऱ्याएको थिइनँ भन्छ। फर्स्टमा के भनेछ? म चाहिँ छेउको तानाका हुँ, तोनारी तानाका नान देशका टेरेबिनो त मौसुकोची चिसाकुसी ते मराइमासेन का टेलिभिजनको भोल्युम चाहिँ अलिक सानो गरिदिनु हुन्थ्यो कि भनेर भनेछ। कस्तो हुन्छ नि, टेलिभिजनको भोल्युम ठुलो भयो भने त छेउको मान्छेलाई डिस्टर्ब हुन्छ नि होइन? मानौ कि मेरो कोठामा टिभी छ अरे, पुरै 100 भोल्युम राखेर बुङ बुङ पाऱ्यो भने छेउलाई डिस्टर्ब हुँदैन? त्यहाँको मान्छेले चाहिँ आएर तपाईँको अलिक सानो सानो पारिदिनु न भने मैले के भन्छु त? पार्दिनँ त त्यसै गर भन्छु होला त। सरी माफ गर्नुहोस् भने हो नि होइन? अहिले मैले ध्यान पुऱ्याएन, के भन्न खोजेको? हिजो हिजो पापा-सान, प्रेजेन्ट।久しぶりに会いましたよね。すいません。お元気ですか？बुझिन्छ? मतलब मारु है। अनि लास्टमा टुट पछि के भनेछ? तुत न ओतोन आतोवा नान ते मास का के भनेछ पछि? पछि चाहिँ ओन्ना नो हितो नो इए नो तेरेबी नो ओतो, टेलिभिजनको साउन्ड चाहिँ ओकी देश ठुलो छ भनेछ होइन त? त्यही ठुलो भएर अर्को मान्छे आएर मेरो सानो पारिदिनुहोस् भन्न खोजे। सुन है फेरि एकचोटि।
4。
すみません。
はい。
隣の田中ですが、テレビの音をもう少し小さくしていただけませんか？
どうもすみません。気がつかなくて。
お願いします。
भनेको ठिक छ।
女の人のうちのテレビの音は大きいです。
है मारु देश ठुलो छ, त्यही ठुलो भएरै सानो पार्दै भन्न आइरह है त्यो। じゃあ最後5番いきましょ
5。
ちょっとこれ食べてみて。
うーん、ちょっと味が薄いね。もう少し濃くした方がいいよ。
じゃあ、ちょっと醤油を入れて、これでどう？
うん、おいしい。料理の味は良くなりました。
う。うん。丸バチをどうぞ。あ、生きてますか？もう生きるは当たり前じゃん。はい。どうぞ。丸×के बुझ्नुभयो? आजी स्वादको कुरा गरिरहेको छ। आजी टेस्ट। आजी कोही भनेको गाढा, अलिक कडा स्वाद भन्नु खोजेको है। कोहीको कोकु भन्छ है। ल फेरि म इजदो ने। ओके, म इजदो के कसे।
ちょっとこれ食べてみて。
うーん、ちょっと味が薄いね。もう少し濃くした方がいいよ。
じゃあ、ちょっと醤油を入れて、これでどう？
うん、おいしい。料理の味は良くなりました。
どうぞ。料理の味は良くなりました。त्यो खानाको स्वाद चाहिँ राम्रो भयो, ठिक भयो भनेको छ। ठिक कि बेठिक? これはठिक देश। これは丸です。メリじゃないよ、丸だよ。丸です。料理の味は良くなりました。राम्रो भयो। पहिला चाहिँ उसुई भनेको थियो ल, उसुई, उसुई भनेको पातलो।
ちょっとこれ食べてみて। यसरी खाएर हेर त भनेर खानेकुरा दिएछ। ちょっと薄いですね。もう少し濃いこくした方がいいですよ। अलिकति अलिक गाढा बनाउँदा ठिक हुन्छ भनेर भन्यो। पातलो स्वाद भएर मिठो भएन भन्नु खोजेको के। अनि चाहिँ ちょっとसोयु हाल्छ है, सोया सस हाल्छ। これでどう? यस्तो यो भए चाहिँ कस्तो भयो भनेर फेरि चाख्न दिएको छ। ओइसी समथिङ के भनेको थियो बिर्सेँ मैले, ओइसी समथिङ यस्तै भन्छ। मतलब पहिला ठिक थिएन, पातलो थियो, अलिक गाढा पारे मिठो भयो हो नि होइन। अनि टुट पछि भनेको 料理の味はよくなりました। राम्रो भयो, ठिक भयो। मारुदेश। अब सुन्ने एकचोटि लास्ट।
ちょっとこれ食べてみて。
ちょっと味が薄いね。
स्वाद अलिक पातलो, अलिक कोकु गर
もう少し濃くした方がいいよ。
じ ゃ、ちょっと醤油を入れて、これでどう？
भनेको है। यो कस्तो भयो?
おいしい。
ओइसी बल्ल मिठो भयो कि लास्टमा है।
料理の味は良くなりました。
मारुदेश। 料理の味はよくなりました。じゃあ、第15、45書きましょう。どれだろう？どれ？これかな？かな？はい。第45課。じゃあ、ボキャブラリー行きましょう。ボキャブラリーपढाउँदिनँ भनेको गर्नुपर्छ, भोकाबुलरी मैले भनिदिनुपर्छ कि डाइरेक्ट ग्रामर गराउँदा हुन्छ? ग्रामर गर्ने भए कति भयो टाइम? ग्रामर आजै धेरै कुरा भ्याइन्छ होइन। भोकाबुलरी गर्नुपर्छ सेन्से भन्नुहुन्छ भने चाहिँ यो गऱ्यो भने ग्रामर आज छुन नि भ्याइँदैन है।どうしましょう。じゃあ皆さんこちらから行きましょう。じゃあいいよ、もうこちらからもう誰もグラマーボキャブラリーपढ्दैन सेन्से, पढ्दैन। じゃあそしたらまっすぐボキャブラリーじゃなくて、次行きましょう。何これ？के गर्दा आइरह्यो? के पनि छैन त? ちょっと待って、ちょっと待って、के हो यो? अलिकति कम्प्लिटै छैन यो। なんだこれ。なんなんだよこれ。うん。バイトノーにですね。はい、じゃあ行きましょう。सिधै ग्रामरै जाउँ है त ल। 第45課ですね。第45課。यता हामीले के पढ्छौँ त? मारु मारु बाई भन्ने भयो है। यसमा बा आ इ वा बाई वा अनि बाहिर पनि सेन्टेन्स आउँछ। मारु मारु बाई वा। बाई भनेको चाहिँ यस्तो अवस्थामा कन्डिसन। पहिला अब यहाँ बाईभन्दा अगाडि के लाग्छ त? यहाँनिर लेखौँ है त। भब आयो भने प्लेन फर्म, ई एडजेक्टिभ पनि प्लेन फर्म, ना एडजेक्टिभ आयो भने ना थपिन्छ ल, ना। नाउन आयो भने नो हुन्छ, नाउनमा चाहिँ नो।
प्लस बाइवा भनेर आउँछ। फर्मुला यो है। प्लेन फर्म प्लस बाइवा, ई एडजेक्टिभमा प्लेन फर्म प्लस बाइवा, ना एडजेक्टिभमा ना बाइवा, नाउन केसमा नो बाइवा भनेर आउँछ। बाई भनेको चाहिँ यस्तो अवस्थामा, यस्तो कन्डिसनमा, यस्तो सिचुएसनमा भन्छ, यस्तो परिस्थितिमा भन्न खोजेको। एउटा इक्जाम्पल हेरौँ। पैसा नभएको अवस्थामा साथीबाट सापट लिन्छु, समय नभएको अवस्थामा अलि हतार गर्छु। मतलब यो बाई वा पछि पछाडि पनि सेन्टेन्स आउँछ है, त्यो कुरा चाहिँ बुझ्नु होला। यो पहिला सारौँ त। गयो सकिनी खाइदिएको छ पहिला लेखौँ यसलाई पटापट। यो पहिला पोइन्ट सारिहालौँ त पहिला। यस्तो भएको अवस्थामा, उस्तो भएको अवस्थामा भनिन्छ है। じゃあ、これ消しますよ、皆さん。消しますよ。यो मेट्छु है, मैले ठाउँै छैन मसँग। इक्जाममा गरौँ, भ पढ इक्जाम गरौँ। ちょっとनेपालको त書きますよ。त्यो बाई भनेको यस्तो अवस्थामा भन्ने मिनिङ हुन्छ होला। अवस्थामा, पानी परेको अवस्थामा, पानी परेको अवस्थामा खेल रद्द हुन्छ। पानी परेको अवस्थामा खेल रद्द हुन्छ। मतलब पानी पर्यो भने चाहिँ खेल रद्द हुन्छ जस्तो कुरा हो। इन केस अफ भन्छ नि हामीले अङ्ग्रेजी भन्दा यो अहिले पढेको अवस्थामा बाई चाहिँ इन केस भन्छौँ नि, यस्तो अवस्थामा हो। यो इन कस्तो अवस्थामा भनेको कुरा यहाँ अगाडि भन्छ, पानी परेको अवस्थामा। पानी परेको अवस्थामा चाहिँ खेल रद्द हुन्छ, क्यान्सल हुन्छ। के हुन्छ होला? आमेगा पानी परेको अवस्था, पानी परिसकेको हुनु पर्यो। फुरिमासिता, फुत्ता, आमेगा फुत्ता बाइवा, आमेगा फुत्ता बाइवा, कमा हुन्छ यहाँनिर। आमेगा फुत्ता बाइवा सिआई, सिआई वा च्युसी देश, च्युसी सारेमास भन्ने लेखौँ। आमेगा फुत्ता बाइवा सिआई वा च्युसी सारेमास। पानी परेको अवस्थामा खेल क्यान्सल गरिन्छ। है, खाइदिएको चाहियो। ए है। आमेगा फुत्ता बाई, आमेगा फुत्ता बाई वा सिआई वा क्यान्सेरु सिमास, त्यो पनि मिल्छ, मजाले मिल्छ। क्यान्सेरु भन्नु नै त्यो इङ्ग्लिसमा भयो, यो चाहिँ जापानिजमा भयो, कुरा एउटै हो। क्यान्सललाई, क्युसीलाई क्यान्सेरु भन्नु नि मजाले पाइन्छ। दाइजी, जेन जेन दाइजी देसु। नानी म मन्दाई आरिमासेन। 使い方。ちょっと待って。使い方がわからない場合。わからない場合は、使い方がわからない場合は、私に聞いてください。使い方がわからない場合は、私に聞いてください。प्रयोग गर्ने तरिका थाहा नभएको अवस्थामा मलाई सोध्नुहोस्। इनकेस तपाईँले प्रयोग गर्ने तरिका थाहा भएन अरे, मलाई सोध्नुहोस् जस्तो कुरा है। 学校に遅れる場合 मजाले मिल्छ, एकदम मजाले मिल्छ। म त्यो पनि लेखिदिन्छु, भर्खर लेखिदिन्छु, पाउनुहोस् ल। एकदम मजाले मजाले मिल्छ। यही पनि लेखिहालौँ। गाक्को अथवा खाइस्या भन्न सकिन्छ। तपाईँहरू कम्पनी जान लागेको, खाइस्यामा काम गर्नुपर्छ, खाइस्या लेखौँ। खाइस्या नि ओकुरेमासको ओकुरेरु। यो शब्दलाई चिखोकु सिमासको चिखोकु सुरु अथवा ओसोइ देशको ओसोकु नारिमासको नारु। तिनटा जे लेख्नु मिल्छ है। बाइवा कम्पनीमा यो तिनटाको मिनिङ सेम हो है, यो एकदम इम्पोर्टेन्ट शब्दहरू यिनीहरू। खाइस्या नि तपाईँले गाक्को लेख्दै खाइस्या जे लेख्नुहुन्छ, खाइगी लेख्नु भयो, क्यौ सिचु लेख्नुहोस्, जे लेख्नु मिल्छ, जिउग्यो लेख्नुहोस्, यहाँ हुन्छ नि शब्द खाइस्या गाक्को जिउग्यो, जिउग्यो भने क्लास, यसलाई क्यौ सिचु लेख्नुहोस्, कुरासु लेख्नुहोस्, जे लेख्नु पाइन्छ। सिगोतो लेख्नुहोस्, सिगोतो लेख्नु मिल्छ। काममा ढिलाउने अवस्थामा सिगोतो नि ओकुरेरु बाइवा। अलिकति एउटा शब्द पनि यहाँ लेख्न चाहेँ, तपाईँ लेख्नुहोस् ल। खाइस्यानी ओकुरेरु बाइवा खानाराजु रेनराकु सिते कुदासाई। खानाराजु भनेको के हो त? जसरी पनि एनी how भनेर मिनिङ हुन्छ। खाइस्यानी ओकुरेरु बाई, खाइस्यानी चिकोकु सुरु बाई, खाइस्यानी ओसोकु नारु बाई वा खानाराजु। यहाँ अलिकति शब्द अटेन यहाँनिर। खानाराजु देनुवा भनेको त रेनराकु हो ल। रेनराकु सिते कुदासाई। त्यो इकेओसीमा आउनु बाँकी छ, त्यो मतलब तपाईँले लेखेको मिलिरहेछ। तपाईँले अघि त्यो फर्मुला बुझेपछि कुरा मिलिहाल्यो कि, त्यो फर्मुला बुझेपछि कुरा मिलिहाल्यो। यी देश जुन ओके देश अतेमास मिलिरहेछ। खाइस्यानी ओकुरेरु बाई वा खानाराजु रेनराकु सिते कुदासाई। रेनराकु सिमासको सिते कुदासाई। 会社に遅刻する場合。これは45ですね。45 लेसन हो। अभिषेक सान। अभिषेक रायादाबु। अभिषेकु रायादाबु, रायादाबु भनेको के हो? राई होइन। अभिषेकु रायादाबु, यादबु भए चाहिँ रायादाबु होइन। 会社に遅れる場合は必ずअर्को इक्जाम्पल जाउँ। ओके। ल, इकेओसीबाट जाऊँ ल, इकेओसीबाट। आचुई अथवा सामुई जे लेख्नुहुन्छ। सामुई बाइवा बाइवा एयाकोन ओ चुखाइमास्यो। जाडो अथवा गर्मी भएको अवस्थामा एसी प्रयोग गरौँ। 暑い場合 अथवा 寒い場合はエアコンを使いましょう。यो चाहिँ अलिक मिल्दैन ल। 試験に失敗する場合は、する場合 हुँदैन, した場合 हुन्छ भए पनि। अनि 心配しない अलिक मिल्दैन, 心配しない मिल्दैन भन्छ होइन कि इक्जाममा फेल भएको अवस्थामा चिन्ता नलिऊ। फेल भयो मान्छेले चिन्ता लिइहाल्छ, चिन्ता नलिऊ भने लिन्छ। त्यो अलिकति थोरै सुहाएन त्यो, र अलिक सुहाएन त्यो है। फेल भएको अवस्थामा त त्यो मान्छेले पक्का चिन्ता लिन्छ नि, चिन्ता नलिई भने नि लिन्छ, त्यो अलिक शब्दै सुहाउँदैन त्यो। बरु के भन्न सकिन्छ नि, 試験に失敗した場合は、また頑張りましょう、頑張ってください टाइपको लेख्दा चाहिँ मिल्छ बरु। फेरि मेहनत गरौँ, गर भनेर भन्न मिल्छ। कोही मान्छे इक्जाममा फेल भएको छ अरे, चिन्ता नलिऊ भनेर मिल्छ त? चिन्ता नलिऊ, चिन्ता लिइहाल्छ नि भने अटोमेटिक लिन्छ चिन्ता। それは自動的に心配して心配になりますよ、それは。अर्को इक्जाम गरौँ। यी एडजेक्टिभको अर्को एउटा गरौँ त, नाउनबाट गरौँ, नाउनबाट। お金が必要な場合は、お金は必要な場合は के भन्ने त अब? पैसा आवश्यक परेको अवस्थामा, 必要 भनेको आवश्यक है। お金が必要です हुन्छ। 必要な場合は、お金が必要な場合は家族に言ってください。पैसा आवश्यक परेको बेलामा परिवारलाई भन्नुहोस्। अब परिवारलाई भनेर नि मिल्दैन मिल्दैन, अथवा もっと働いてください। अझै काम गर्नुहोस्, काम गरेपछि पैसा आइहाल्छ। お金が必要な場合は家族に言ってください。お金が必要な場合は家族に言ってください。ちょっと待って。होला, अर्को ना अर्को एउटा बनाऊ। お皿が अलिक शब्द खासै राम्रो चाहिँ भएन। きれいな場合、きれいな場合は plate है, ओसारा भनेको ओसारा चाहिँ सफा भएको अवस्थामा, सफा भएको केसमा चाहिँ, अवस्थामा चाहिँ 場合は洗わなくてもいいです。洗わなくてもいいです。मतलब प्लेट चाहिँ सफा भएको अवस्थामा नधोए पनि हुन्छ, हो नि, होइन र? मतलब फेरि त्यो जुठो प्लेट भन्न खोजेँ होइन ल मैले। मानौ कि प्लेट तपाईँले एउटा कहीँबाट युज गर्नुपर्ने भयो अरे, सफा भएको अवस्थामा धुनुपर्छ त? पर्दैन। 洗わなくてもいいです。お皿がきれいな場合は洗わなくてもいいです。次、部屋がきれいな場合は掃除しなくてもいいです。भने त अलिक こんばんは、こんばんは。अब नाउनको केसमा जाउँ।
जिसिन नो बाइवा। जिसिन भनेको के हो? जिसिन भनेको नाउन हो है। जिसिन नो बाइवा आवाते नाइदे कुदासाई। आवाते मास भनेको एकदम हस्याङ फस्याङ गर्नु, हतार गर्नु भन्ने मिनिङ हुन्छ है। इसोगी मास जस्तै मिनिङ हो, अलिकति एकदमै रस गर्छ नि मान्छेले। त्यो भुइँचालोको अवस्थामा, भुइँचालोको आएको खण्डमा, केसमा अलि हतार नगर्नुहोस् त मिनिङ हो यसले भनेको। आवाते नाइदिएको छ, आवाते मासको आवाते नाइदिएको छ। निहोन ए इकु बाई वा निहोन गो योकु बेन्क्यो छ, एकदम ठिक छ, पर्फेक्ट छ। निहोन ए इकु बाई खाजिनो बाई मजाले मिल्छ। खाजिनो बाई, खाजिनो बाई वा हाम्रो नेपालमा कतिमा फोन गर्नुपर्छ? जापानको केसमा चाहिँ इची इची क्यु दा त मासु हो कि होइन, बिर्सेँ म आफैले। खाजिनो बाई वा इची इची ह्याकु जिउ क्यु बान नि देनवा सितेको छ। कोमावा कोमावा पूजा सान कोमावा बुझिन्छ अब बाईको मिनिङ। बाई वा भनेको खासमा यस्तो अवस्थामा, यस्तो भएको खण्डमा जस्तो मिनिङ हो क्या। यस्तो बेलामा भन्ने हुन्छ एक हिसाबले, बेलामा अलिक नभनौँ, अवस्थामा भनेको एक हिसाबले बेलामा नै हो। यस्तो बेलामा यस्तो गर्नुपर्छ, यस्तो गर्नु यस्तो नगर्नुपर्छ, यस्तो कुराहरू। ठिक छ। यी देशका मिनासान बाइवा। गाकुसे नो बाइवा वारिबिकी, वारिबिकी गा मोराएमासु। वारिबिकी भनेर बुझ्नुहुन्छ? वारिबिकी भनेको डिस्काउन्ट, छुट, छुट पाउन सकिन्छ अरे, तर सबैले होइन के, विद्यार्थीलाई मात्रै। मतलब विद्यार्थी हो भने, विद्यार्थी भएको खण्डमा यस्तो टाइपको मिनिङ हुन्छ। गाकुसे न बाइवा, गाकुसे न बाइवा वारिबिकी गा मोराएमास। बेउकिन बाई भन्छ, बेउकिन बाइवा बेउन्ने त्यो साय। बेउकिन बाइवा, बेउकिन बाइवा ओसाके हो नमनादिएको साय। त्यस्तो कुराहरू। है,次行きましょう。ちょっと待ってくださいね。है, अर्को फर्म पढौँ। मारु मारु नो नि हुन्छ है। नो नि अनि पछाडि पनि सेन्टेन्स आउँछ। नो नि भनेको चाहिँ यहाँ के हुन्छ भने होला, पहिला यहाँ के के फर्म आउँछ लेखौँ। भब आयो भने भब वा प्लेन फर्म, प्लेन फर्म, यी एडजेक्टिभमा नि प्लेन फर्म, यी एडजेक्टिभमा नि प्लेन है, फुचुके भन्न खोजेको है। ना एडजेक्टिभ, ना एडजेक्टिभमा चाहिँ ना थप्नुपर्छ, मतलब ना नो नि हुन्छ है, ना नो नि हुन्छ। ना एडजेक्टिभ र नाउनको केसमा सेम हो। ना एडजेक्टिभ र नाको केसमा चाहिँ ना नो नि हुन्छ। अब यसको नेपालीमा चाहिँ मिनिङ के हुन्छ भने यो भबले, यो ई एडजेक्टिभले, यो ना एडजेक्टिभले, नाउनले भनेको कुराहरू हुन्छ अगाडि। नोनीको मिनिङ के हुन्छ नि नेपालीमा? ए तापनि, ए तापनि। जस्तै हामीले यो लेसन कति लेसन टक्क बिर्सेँ मैले, N5मा भने नि यस्तो तेमो कुतेमो भनेर पढाएको थियौँ नि, तेमो अथवा देमो भनेर 25 लेसनमा होला सायद। यस्तो भए पनि त्यही कुरा हो। त्यहाँ चाहिँ अलिकति प्रयोग गर्ने ढाँचा फरक छ, यहाँ ढाँचा फरक छ, मतलब मिनिङ चाहिँ एउटै हो है त। जस्तो कि यो अगाडि यहाँ के बुझौँ भने एउटा एक्सन 1 र पछाडि नै अर्को नै एक्सन नै हुन्छ, अर्को नै एक्सन हुन्छ, एक्सन 2, दुईटा घटना हुन्छ यहाँनिर। ए तापनि भनेपछि त के ए तापनि त अब यसले भन्छ के, अब पैसा भए तापनि, पैसा भए तापनि सपिङ गर्दिनँ। यो अगाडिको एक्सन यस्तो भए तापनि पछाडिको गर्दिनँ, भए तापनि गर्छु, पैसा नभए तापनि म घुम्न जान्छु भनेर यस्तो कुराहरू के। मुख्य कुरा यो ग्रामेटिकल सेन्सले भनेको कुरा बुझ्नुपर्छ है, मजाले बुझौँ है। यस्तो ए तापनि भनेपछि पछाडि पनि यहाँले के भन्छ पहिला सार्नु त। यही दुईटा लिस्टिङ ग्रामर हो है यो लेसनमा। जाこれ決していい? ल भबाट जाउँ। 病気の場合。 Okay, okay. ご飯を食べているのに है, नोनी एकदम ठिक छ। कुनै एउटा पार्टिकल चाहिँ गा हुन्छ ल, गा हुन्छ पार्टिकल असै मिल्दो रहेछ। गोहान ओ ताबेते इरु नोनी, खाना खाइरहेको भए तापनि ओनाखागा ओनाखागा ल कस्तो नमिलास त। गोहान ताबेते इरु नोनी ओनाखागा इप्पाइ नि नारिमासेन। खाना खाइरहेको भए तापनि पेट चाहिँ टन्न भएन जस्तो कुरा के। ओनाखागा इप्पाइ नि नारिमासेन भनेको पैसा चाहिँ पैसा होइन, पेट चाहिँ टन्न भएन। गोहानो ताबेतेरु नि कसैले चाहिँ सुइमासेन ओनाखागा इप्पाइ नि नारिमासेन, मेरो पेट फुल नै भएन भन्दै अरे। हे खाना खाइरहे तापनि हे गोहानो ताबेतेरु नि, यसरी बोल्न सकिन्छ। के लेख्नु भएको थियो त्यो लेखिदिन्छु म। माइनिची माइनिची निहोन्गो ओ निहोन्गो ओ बेन्क्यौ सिते इरु नोनी नोनी सीता नोनी नि हुन्छ, सीता भन्दा नि सितेरु भन्दा बेस्ट हुन्छ ल। अहिले पढिरहेको कुरा हो नि त हामीले। माइनिची निहोन्गो बेन्क्यो सितेरु हरेक दिन जापानी भाषा पढिरहेको, हरेक दिन जापानी भाषा पढिरहे तापनि बोल्न आउन्न कुरा। माइनिची निहोन्गो बेन्क्यो सिते इरु नोनी まだ日本語で話せません。हरेक दिन जापानी भाषा अध्ययन गरिरहेको भए तापनि अझै जापानिज भाषामा बोल्न सक्दिनँ। ठिक छ। नाइ फर्मबाट गरौँ ल, नाइ फर्मबाट, अब नाइ फर्मबाट। お金がないのに、お金がありませんभन्न खोजे होला। お金がないのに毎日楽しいです。お金がないのに毎日楽しいです。पैसा छैन तैपनि भन्ने हुन्छ, अथवा पैसा नभए तापनि हरेक दिन रमाइलो छ। お金がないのに毎日楽しいです。お金がないのに毎日楽しいです。そのボタン。そのボタンを押したのにお釣りが出ません。त्यो बटम थिचेर खासमा चाहिँ ओचुरी भनेको फिर्ता पैसा आउनु पर्ने, तर आएन। त्यो बटम थिचे तापनि, थिचिसके तापनि फिर्ता पैसा आएन। हुन्छ नि, कहिले काहीँ हुन्छ नि, त्यो जिदो हाम्बागीहरूमा बटम थिचेपछि पैसा आउँछ के है, बटम थिचेपछि पैसा आउनु पर्ने हुन्छ। त्यो बटम थिचे पनि पैसा आएन, अथवा बटम थिचे पनि पानी आएन भन्नु मिल्छ ल। सोनो बोतान ओसिता नो नि, यो ओचुरीको ठाउँमा मिजु भन्दा मिल्छ, मिजु पानी, तातो पानी, ओयु गा देमासेन। सोनो बोतान हो ओसिता नो नि ओचुरी गा देमासेन, मिजु गा देमासेन, ओयु गा देमासेन। यी एडजेक्टिभमा जाउँ। 今日は暑いのに, आज चाहिँ त्यो हुँदैन हुन्छ होइन, तर अलिक मजा आयो नि त्यो। काम नभए पनि व्यस्त छु, त्यो त अब अलि नेपाली परम्परा जस्तो भयो, जापानमा अलि हुँदैन हुन्छ होइन, तर अलिकति सेन्टेन्स खासै अलिक ख्याल पुऱ्याएर बोल्नुपर्छ ल। 仕事がないのに忙しいです। काम नभए पनि व्यस्त छु, हुँदैन हुन्छ होइन, मजाले हुन्छ त्यो, फेरि हुन चाहिँ मजाले मिलिरहेछ ल सेन्टेन्स चाहिँ। 今日は暑いのに, आज गर्मी छ, गर्मी भए तापनि エアコンをつけません。आज गर्मी भए तापनि एसी प्रयोग गर्दिनँ जस्तो कुरा हो क्या। अलिक उल्टो उल्टो सेन्टेन्स देखिन्छ हेर्दाखेरि है।
今日は暑いのにエアコンをつけません。अथवा今日は暑いのに温かいコーヒーを飲みたいです。आज गर्मी भए तापनि अलि तातो खालको, अलि मन तातो खालको कफी पिउन चाहन्छु। जाडो गर्मी हुँदा नि झन् तातो कफी खाने जस्तो हुनसक्छ नि त। ल अर्को एउटा लेख्छ है। इसोगासी नोनी व्यस्त भए तापनि, यो माथि है। इसोगासी नोनी, इसोगासी नोनी, इसोगासी नोनी तेरेबियो मितेइमासु। व्यस्त भए तापनि टेलिभिजन हेर्दैछु। इसोगासी नोनी तेरेबियो मितेइमासु। व्यस्त भए तापनि टेलिभिजन हेर्दैछु। नयाँ रिपोर्ट जाउँ। अघि नै ओसारा कुरा थियो, ओसाराबाट जाऊँ है फेरि। कोनो ओसारावा किरेई नानोनी, यो प्लेट सफा भए तापनि, कोनो ओसारावा किरेई नानोनी माता अराइमासिता। यो प्लेट सफा भए तापनि फेरि धोइदिएँ, यस्तो कुरा भयो। कोनो ओसारावा किरै नानोनी माता आराइमास्ता। नाउन क्वेसन जाउँ, नाउनको। गाकुसेई नानोनी विद्यार्थी भए तापनि, गाकुसेई नानोनी आमारी बेन्क्यौ सिमासेन, आमारी बेन्क्यौ सिमासेन। विद्यार्थी भए तापनि खासै अध्ययन गर्दैन। हाम्रो नेपालको स्टुडेन्ट यस्तै हुन्छन्, अनि त्यही भएर जेरो आउँछ नि, मारु मारु होइन कि पुरै ओ कि मारु भनेको जेरो आउँछ, जेरो। हाम्रो नेपालको स्टुडेन्टहरूले खासै मेहनत गरेर पढ्दै पढ्दैन, अनि गाली गर्नुपर्ने हुन्छ। दिनका दिन गाली गर्दा गर्दा मेरो घाँटी गइसकेको छ। स्टुडेन्टलाई गाली गरेर घाँटी गएको मेरो। अलि पढाउने स्वर पनि ठुलो छ मेरो। अनि स्टुडेन्टलाई ए तपाईँहरूले पढेको हुँदै भएन, के पढायो भनेर गाली गर्छु दिनका दिन। बिहान 5-6 बजीदेखि गाली गर्नुपर्छ। त्यो हरेक क्लासमा त्यो 2-5 जना 5-10 जना यस्तो झारपात स्टुडेन्ट हुन्छन् कि म हार खाइसकेँ, जति भने पनि लाग्दैन। त्यो बिहान दुःख गरेर किन आएको थियो पढ्नलाई, के पनि नआउने भएपछि केही पनि आउँदैन, जति भने पनि लाग्दैन कि त्यो पढ्न आइदियो कि होइन, त्यो कसैको कर्म आइदियो जस्तो त्यसरी कामै छैन त्यो। अनो हितो हितो वा हुन्छ है, हान्सामु नानो नि माजिमे ज्याइमासेन, त्यो अलिक सुहाउँदैन। त्यो मान्छे ह्यान्डसम भए तापनि इमान्दार छैन, त्यो हुँदैन। किन ह्यान्डसम मान्छे सबै इमान्दार हुन्छन् र? त्यो सेन्टेन्स सुहाउँदैन ल, सुहाउँदैन, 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 बिल्कुलै सुहाउँदैन, दामे त्यस। त्यो मान्छे ह्यान्डसम भए तापनि गर्लफ्रेन्ड छैन भन्न सुहाउँछ बरु, एक हिसाबले अलिकति सुहाउँछ। तर त्यो मान्छे ह्यान्डसम भए तापनि इमान्दार छैन, मतलब के ह्यान्डसम भएका मान्छे सबै इमान्दार हुन्छन् र? हुँदैनन्। त्यस्तो पोइन्ट अलिक ख्याल पुरा लेख्नुपर्छ ल। तपाईँ लेख्न खोजेको अघि लेखिरहेको ठिक छ, मैले हेरिरहेको छु। लेख्न खोज्नु एकदम दामी पोइन्ट हो ल। तपाईँहरू स्टुडेन्टमा त कोही बोलेको छैन, तपाईँ एक्लैले पुरै रिप्लाई गर्दै गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। भन्तोनि आर्यतमास। आजकल हाम्रो स्टुडेन्टहरू कोही बोल्दै बोल्दैन, मलाई एकदमै मन नपर्ने, चित्त दुखेको कुरा, चित्तै दुखेको छ मेरो ल।本当に心が痛いです。もう学生さんがもうちゃんと返事してくれません。本当に心が痛いです。でもこういう感じね、यस्तो तरिकाले तपाईँले मजाले जम्मै कुरा लेख्नु एकदमै पर्फेक्ट। बिगार्नु भयो, बिगारेपछि झन् मजाले सिकिन्छ है झन्। यसरी प्र्याक्टिस गर्नुपर्छ, एकदम राम्रो बानी हो।これはすごいいい癖です। एकदम राम्रो ह्याबिट हो यो।本当に素晴らしい習慣ですこれは। एकदम राम्रो, एकदम अद्भुत चलन हो तपाईँको यो। はい、皆さん、今日はもうこれで終わりますよ。आजलाई यति नै गर्छु। स्वर पनि पुरै गइसक्यो। また明日会いましょう。ल, यसरी सिक्ने बेलामा बिगारी बिगारी सिक्ने हो। मतलब एउटा सेन्स पाएपछि, एउटा अलिकति गन्ध पाएपछि आफैले यसरी प्र्याक्टिस गर्न, बनाउन खोज्नुपर्छ, अनि बल्ल सिकिन्छ। はい、また明日。おやすみなさい、皆さん。さよなら。